जय मसीह, सबैले जय मसीह है। तपाईँ सबैजनालाई प्रभु येशूको नाममा जय मसीह। म तपाईँलाई आज एउटा केही भन्न चाहन्छु भने आज मेरो जीवनको तपाईँलाई गवाही भन्न चाहन्छु, मेरो फ्यामिलीको गवाही। म चाहिँ अब पहिला अब अनक्रिस्चियनमा सानोबाट चाहिँ अब मेरो भाइ चाहिँ होइन, मेरो भाइ एकदम बिरामी थियो होइन। अब उसलाई चाहिँ अब मर्नै लागेको स्थिति थियो होइन, मर्नै आइसकेको थियो कि। तर हाम्रो एउटा मेरो ठुलो मम्मी हुनुहुन्छ, एउटा ठुलो मम्मीले यसो मम्मीले सुसमा सुनाउनु भयो कि जा त चर्चमा जा, तेरो छोरा निको हुन्छ भनेर यसो भन्नुभएको ठुलो मम्मीले है। अनि मम्मीले विश्वास गर्नुभयो। त्यति बेला म सानो सानो थिएँ होइन, अनि मेरो भाइ चाहिँ सानै थियो। अनि मम्मीले विश्वास गर्नुभयो अनि जानुभयो मम्मी। अनि गएर अनि हामी धेरै गएनौँ किनकि हामी इन्डिया गएको थियौँ सानो सानोतिर। अनि त्यति बेला गयौँ अनि भाइ अनि हल्का निको भएको थियो। अनि त्यसपछि हामी त्यहाँबाट छोडेर हामी नेपाल छोडेर इन्डिया गयौँ होइन। 2 वर्ष बस्यौँ इन्डियामा गएर। अनि इन्डियामा गएर अनि भाइलाई होइन सन्चै सन्चै थियो, तर हल्का बिरामी हुने त्यस्तो थियो। अनि पछि अनि हामी अब क्रिस्चियन नभइकन अनक्रिस्चियन भयौँ फेरि। अनि हामी अब 2 वर्ष बस्यौँ, त्यसपछि हामी फेरि नेपाल आयौँ। नेपाल आएपछि फेरि अनक्रिस्चियन टिका लाउने, अब हुन्छ नि अब दसैँमा टिका लाउने, भैलेनी यस्तो भोलि खेल्ने यस्तो भयो। अनि त्यसपछि हाम्रो घरमा धेरै बाधाहरू आयो है। अब मेरो मम्मीलाई पनि एकदम बिरामी भएको, मेरो मम्मी पनि एकदम बिरामी हो। अब मम्मीलाई पनि पाठेघरमा एकदम अब हुन्छ नि घाउ, के पाठेघरमा एउटा केही समस्या आएको थियो। त्यति बेला डक्टरले यसो भन्नुभएको थियो कि अपरेसन गर्नुपर्छ भन्नुभएको थियो डक्टरले। अनि हामीले त्यति बेला अनि हाम्रो घर नजिकै अनि हाम्रो घर नजिकैतिर अनि हाम्रो आदरणीय पास्टर केशव आचार्य हुनुहुन्थ्यो। अनि हामीले केशव आचार्य पास्टरको घर गएर हामी सबैजना हाम्रो यहाँ फ्यामिलीहरू हाम्रो आफन्तहरू सबैजना गएर हामी त्यहाँ गएर पास्टर बाबाको वचन सुन्यौँ र पास्टर बाबाले हामीलाई सुसमाचार सुनाउनु भयो कि एकमात्र जीवित परमेश्वर हुनुहुन्छ, तपाईँहरूलाई असल बनाउने र तपाईँहरूलाई सुरक्षा दिने र तपाईँहरूलाई निरोगी बनाउने एकमात्र जीवित परमेश्वर हुनुहुन्छ भन्नुभयो पास्टर बाबाले। अनि हामी सबैले त्यहाँ ग्रहण गऱ्यौँ र हामी ग्रहण गऱ्यौँ। अनि सबैले त्यहाँ येशूको अगाडि घुँडा टेक्यौँ र हामी येशूको पछि लाग्यौँ। त्यसपछि म पनि पहिला फेल भएको मान्छे हो। त्यसपछि जब मैले येशूलाई पाएँ त्यसपछि म फर्स्ट सेकेन्ड हुँदै गएँ। अनि म धेरै आशिषित भएँ। म विश्वास गरेँ कि अब परमेश्वरमा मात्रै मुक्ति रहेछ, म परमेश्वरमा मात्रै हाम्रो एकमात्र जीवित परमेश्वर हुँदैछ, जसले यति राम्रो सृष्टि बनाउनु भयो र हाम्रो यति राम्रो राम्रो देशहरू बनाउनु भयो। म एकदम खुसी छु कि हाम्रो एकमात्र जीवित परमेश्वर हुनुहुन्छ। त्यसैले प्रियहरू, तपाईँहरू कहिले पनि अब एक्लो नसोच्नु कि, किनकि तपाईँको जति पनि समस्या आए पनि परमेश्वरले हल गर्न सक्नुहुन्छ। किनकि मानिसको लागि चाहिँ कुरा असम्भव छ, परमेश्वरको लागि सम्भव छ भन्नुभएको छ परमेश्वरले है। अनि त्यसपछि मेरो फ्यामिलीको आशिषित भयो होइन। अब मेरो भाइ पनि अब राम्रो हुँदै गर्थ्यो। अनि म पनि एकदम राम्रो भएँ। पहिला म धेरै कुलतमा फसेको मान्छे हो। म पनि पहिला पहिला अलि अब चुरोट जस्तो खान्थेँ होइन। पछि मैले अब परमेश्वरलाई चिनेपछि मैले सबै छोडेँ। एकदम परमेश्वर जिउँदो हुनुहुन्छ प्रियहरू। त्यसैले तपाईँहरूले परमेश्वरलाई पछ्याउनुहोस् र हामी परमेश्वरमा अझै अगाडि बढ्नुपर्छ, किनकि हामी परमेश्वरको धेरै सुसमाचार सुनाउनु छ। वचनमा भनेको छ कि ठाउँ ठाउँमा गएर सुसमाचार सुनाऊ भन्नुभएको छ परमेश्वरले। हामी सुनाउनुपर्छ, सुनाउने हो प्रियहरू। हामी सबैले वचनमा जे लेखेको छ त्यो द्वारा हामी हिँड्यौँ भने हामी आशिषित हुन्छौँ, फलवन्त सिटुको हुन्छौँ है। अनि वचनमा यसो लेखेको छ कि येशू हाम्रो असल गोठालो हुन्छ, परमेश्वर हाम्रो असल गोठालो हुन्छ, हामीले केही कुराको अभाव हुँदैन, हामीलाई केही कुराको अभाव हुँदैन, किनकि हाम्रो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ के प्रियहरू। त्यसलाई हामी कहिले पनि हतासिनु हुँदैन, कहिले पनि चिन्ता गर्नु हुँदैन, किनकि चिन्ताले धेरै रोग ल्याउँछ। म तपाईँलाई अस्ति नै भनिसकेको छु मैले चिन्ताले कति रोग ल्याउँछ भनेर। त्यसैले प्रियहरू, चिन्ताले धेरै रोग ल्याउँछ, हामी चिन्ताले गर्नु हुँदैन, किनकि हाम्रो सबै चिन्ता फिक्री परमेश्वरले दिनुपर्छ। हामी आनन्दसँग बस्नुपर्छ, परमेश्वरको वचन सुन्नुपर्छ अनि परमेश्वरको सुसमाचार दिनुपर्छ। यही हो प्रियहरू। त्यसैले हामी सबैले येशूलाई पछ्याउँ र अनि येशूको पछि लागौँ। यही हो मेरो यो जीवनको गवाही हो। तपाईँहरू केही गवाही छ भने तपाईँले आफ्नो यसरी नै बनाएर तपाईँले युट्युबमा हाल्न सक्नुहुन्छ, किनकि तपाईँको गवाही सुनेर अरूको धेरै मन अब खुस हुन्छ कि, मन अब हुन्छ नि, अब येशूले पछ्याउने मन हुन्छ कि यस्तो गवाही सुन्यो भने चाहिँ। मेरो मम्मी पनि एकदम अब त्यस्तै भएको थियो होइन, तर म एकदम खुसी भएको छु कि मेरो मम्मी ठिक हुनुहुन्छ, किनकि मम्मीले एकदम पहिला अपरेसन गर्नुपर्छ भनेर जस्तो गर्नुपर्छ भनेको थियो डक्टरले, तर गर्नु परेन। एकदम येशूको अनुग्रहले, येशूको हामीसँग भएकोले हामीले हाम्रो मम्मीलाई परमेश्वर निरोगी बनाउनु भयो। त्यसैले प्रियहरू, हामी सबैजनाले परमेश्वरलाई पछ्याउँ र परमेश्वरको अधीनमा हिँडौँ, किनकि एकमात्र जीवित परमेश्वर हुनुहुन्छ। स्वर्ग र जाने परमेश्वर येशू हुनुहुन्छ, सत्यको बाटो येशू हुनुहुन्छ। त्यसैले प्रियहरू, सबैजनाहरूले तपाईँले येशूको पछि लाग्नुहोस्। म यही भन्न चाहन्छु कि येशूको जय होस्, हामी सबैको भलो होस्। जय मसीह।